लामो समयपछि एकदमै खुसीको कुरा, खुसीको अपडेट लिएर आइसकेको छु दर्शकबिन। हाम्रो राजकुमार रजाली मगर दाजुको नागरिकताको लागि सुर्खेत चाहिँ अहिले उहाँकै दाजु यामबहादुर रजाली मगरले बोलाइसकेपछि आज बेलुकाको नाइटमा उहाँ यसरी जाँदै हुनुहुन्छ दर्शकबिन। यो हेर्नु जस्ताको तस्तै यो छोटो क्लिप।
एक्साइटेड हुनुहुन्छ यो जुन अपडेटको लागि। र राजकुमार दाई अब आज सुर्खेत जाँदै हुनुहुन्छ हो दाइ?
आज नाइटमा जाने भने।
आज नाइटमा जाने, सुर्खेत जाँदै त हुनुहुन्छ, खास किन जाँदै हुनुहुन्छ सुर्खेतमा?
सुर्खेतमा अब नागरिकताको दाइले आउनु भनेर भन्नुभएको छ कि आयो भने चाहिँ अब दसैँपछि त के हो कसो को कता के हुन्छ भनेर चाहिँ आऊ अब सबैजना जाने भनेर भन्नुभएको।
ए भनेपछि राजकुमार रजालीलाई नागरिकता बनाइदिने दाई जुन सूचक बस्ने दाई हुनुहुन्छ उहाँले फोन गरेर बोलाउनु भयो, अब राजकुमारको नागरिकता बनाउनका लागि भनेर बोलाउनु भयो होइन? अब जाँदै हुनुहुन्छ आज।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो टाइडेले झोले जो लोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग, एकदमै खुसीको दिन आज राजकुमार रजाली दाजुको लागि म आज आइसकेको छु। राजकुमार रजाली दाजुको चाहिँ आज सुर्खेत यात्रा नागरिकता बनाउनको लागि लामो समयदेखि पर्खाइमा बस्नुभएका हाम्रो राजकुमार रजाली दाजुको आज फाइनली उहाँको चाहिँ प्रशासन लगायत र उहाँको दाई जो सूचक बस्नुभएको थियो यामबहादुर रजाली मगर, उहाँको बडाउको छोरा, उहाँ अहिले राजकुमार रजाली दाजुको बाउै भन्दा पनि हुन्छ। उहाँ हुनुहुन्न थियो भने उहाँको नागरिकता पनि बन्ने चाहिँ असम्भव थियो जहाँसम्म। र उहाँले बोलाइसकेपछि अहिले आजको दिन राजकुमार रजाली दाजु परिवारै चाहिँ उहाँ सुर्खेत जाँदै हुन्छ दर्शकबिन। अहिले चाहिँ सबैजना सम्पूर्ण भगवान रूपी दर्शकहरूले पर्खिराख्नु भएको थियो र चासोको विषय पनि बनिरहेको थियो। अहिलेसम्म राजकुमार रजाली दाजुको के भइरहेछ, नागरिकताको लागि के भइरहेछ, कस्तो भइरहेछ भनेर चाहिँ सम्पूर्णले चासो गरिरहँदाखेरि चाहिँ चासो गुनासो चाहिँ गरिरहँदाखेरि अब अहिले तत्कालै हाम्रो राजकुमार रजाली दाजुको आज चाहिँ बेलुकाको नाइटमा बसमा चाहिँ उहाँ जाँदै हुनुहुन्छ सुर्खेत नागरिकता बनाउनको लागि। तर अब नागरिकता के हुने हो होइन, अझै पनि उहाँको अब अन्यल छ। सुदीप डाक्टर डाका भन्नेले अहिलेसम्म पेपर सेपर नपठाएको, कन्ट्याक्ट सन्ट्याक्ट नआएको, अहिलेसम्म केही उहाँको चाहिँ केही खबरै नआइसकेपछि अब प्रशासनले नै नागरिकता दिने हो कि प्रशासनले नै अब दिनैको लागि बोलाएको हो कि अब के हो त्यसमा त्यो बुझ्न बाँकी नै छ। अहिले उहाँहरू अन the way जाँदै हुनुहुन्छ सायद अब बेलुका होइन। एकदमै धेरै धेरै शुभकामना छ सन्तोष भाइ लगायत उहाँको परिवार, ती सानो बाबु, ती भाउजू, राजकुमार दाजु सबैलाई एकदमै शुभकामना सहित र शुभ यात्रा पनि एकदमै उहाँहरूको गन्तव्यसम्मको यो जे सोच विचार लिएर जाँदै हुनुहुन्छ तपाईँहरूको चाहिँ यो यात्रा सफल होस् र तपाईँहरूको यो जुन काम कार्यको लागि जाँदै हुनुहुन्छ तपाईँहरूको यो काम कार्य एकदम सफल होस् भन्दै एकदमै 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 शुभकामना सहित तपाईँहरूको लागि एकदमै प्रे गरेको छु, प्रार्थना गरेको छु। भगवान्सँग यही प्रार्थना छ कि तपाईँहरूको चाहिँ यात्रा सफल होस् र तपाईँहरूको जुन नागरिकताको प्रोसेसको लागि जाँदै हुनुहुन्छ त्यो नागरिकता चाहिँ बनिएको सुन्न पाऊँ, बनिएको हेर्न पाऊँ, सुन्न पाऊँ, देख्न पाऊँ दर्शकबिन होइन। सम्पूर्णले उहाँ राजकुमार रजाली दाजुको परिवारको लागि सम्पूर्णले चाहिँ प्रार्थना गरिदिनु होला। उहाँ आज यात्रामा जाँदै हुनुहुन्छ, सुर्खेत जाँदै हुनुहुन्छ, आफ्नो गाउँ जाँदै हुनुहुन्छ होइन। उहाँको लागि एकदमै सबै सम्पूर्ण दर्शक, भगवान रूपी दर्शकहरूले उहाँको लागि चाहिँ एकदमै प्रार्थना गरिदिनु होला। किनभने अब उहाँ नागरिकता, एउटा नागरिकता एकदमै खुसीको दिन, एउटा नागरिकता बनिन्छ कि भन्ने आशमा जाँदै हुनुहुन्छ। किनभने उहाँको 41 वर्ष पुगिसक्नुभयो, अहिलेसम्म उहाँ बेनागरिक भएर बस्नु परेको छ। हुन त यो आफ्नै बाबुआमाले गर्दाखेरि यो विडम्बना, के गर्ने, बाबुआमा नै यस्तो भइदिएपछि आफैले सानै बालकादेखि दुःख भोग्नु पर्यो, कष्ट भोग्नु पर्यो। तर के गर्ने, अब चाहे आशा, एउटा आशाको दियो होइन, एउटा बत्ती बलेको छ दर्शकबिन। उहाँको लागि एकदमै शुभकामना छ, उहाँको परिवारको लागि एकदम शुभकामना छ। सम्पूर्णले उहाँको लागि चाहिँ प्रार्थना गरिदिनु होला। उहाँ राजकुमार रजाली दाजुको लागि चाहिँ अब चाँडै नागरिकता बनियोस्। उहाँ त्यस्तै पछाडि बाबुको जन्म दर्ता, बिहे दर्तादेखि सम्पूर्ण छ, त्यो पछि कुरा गरौँला। र अहिले उहाँ चाहिँ अब यात्रामा जाँदै हुन्छ र उहाँको दिदी भिनाजुहरूले पनि सबैजना परिवारले नै सम्पूर्ण आफन्तजन कुलकुटुम्ब सम्पूर्णले बोलाइसकेपछि चाहिँ उहाँ अहिले प्रस्थान गर्नुभएको हो र प्रस्थान गर्दै हुनुहुन्छ आजको नाइटमा। अब उहाँका दिदीहरू होइन, कुमारी दिदी लगायत ठुल दिदी, भान्जीहरू, दिपा भान्जीहरू सम्पूर्णले चाहिँ ल आउनु पर्यो। अब चाहिँ यहाँ प्रशासनले पनि अब चासो देखाइसकेको छ। अब अस्ति गाउँबाट मुजुल्का उठाएर फेरि दोस्रो पटक राजकुमार रजाली दाजुको दिदी भेना हो कि होइन, भान्जीहरू हो कि होइन त भनेर त्यहाँबाट मुजुल्का उठाएर पनि लगिसकेको थियो। र अब राजकुमार रजाली दाजु टेन्सन नगरिकन ढुक्क भएर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँको नागरिकता चाहिँ बनिन्छ, बनिनु पनि पर्छ। नेपाल सरकारले राजकुमार रजाली दाजुको लागि यति सहयोग गरिदियोस्। सुदीप डाक्टरले धोका दिए पनि केही छैन, नागरिकता बन्नेको हेर्न पाऊँ, सुन्न पाऊँ। दर्शकबिन, आजको यो मेरो छोटो अपडेट होइन, राजकुमार रजाली दाजुको नागरिकताको लागि उहाँ प्रस्थान गर्दै हुनुहुन्छ है सुर्खेत भनेर मैले लिएर आएको थिएँ। सम्पूर्ण दर्शकहरूको लागि यही चासोको विषय बनेको थियो कि उहाँहरूको चाहिँ एउटा कौतूहलता थियो, अब के हुँदैछ त राजकुमार रजाली दाजुको नागरिकता बारेमा होइन, कस्तो के भइरहेछ, अपडेट केही आएको छैन, लामो समय भयो भिडियो पनि नआएको भनेर चाहिँ सम्पूर्णलाई चाहिँ एकदमै चासोको विषय बनिरहेको थियो। तर अहिले फाइनली राजकुमार रजाली दाजु अब आज सुर्खेत जाने हुनुहुन्छ आफ्नो नागरिकताको लागि। नागरिकता एउटा नागरिकता एउटा नागरिकता हेर्नुहोस् दर्शकबिन, जसको नागरिकता छैन ऊ बेनागरिक, तपाईँको नागरिक नेपालको व्यक्ति नै होइन भन्ने बुझिन्छ क्या आफ्नो नागरिकता छैन भने। तर अब नागरिकता फाइनली राजकुमार दाजुको नागरिकता बनिने छ। सबै सम्पूर्ण भगवान रूपी दर्शकहरू सम्पूर्णले प्रार्थना गरिदिनु होला राजकुमार रजाली दाजुको लागि है त भन्दै उहाँहरूको टिम, सम्पूर्ण टिम जो जो जाँदै हुनुहुन्छ, हाम्रो राजकुमार रजाली दाजु, भाउजू, बाबु, सन्तोष भाइ, सबैलाई चाहिँ शुभ यात्रा, यात्रा सफल होस्, तपाईँहरूको गन्तव्यसम्मको यात्रा चाहिँ आरामदायी यात्रा बनोस्, फलदायी बनोस् यात्रा भन्दै आजको यो मेरो छोटो यो मेरो भ्लग होइन, यो मेरो कन्टेन्ट भ्लग लिएर म उपस्थित भएको थिएँ। दर्शकबिन, तपाईँहरूलाई यो मेरो च्यानल कस्तो लाग्छ कृपया मन परे, तपाईँलाई राम्रो लागे कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, एउटा सहयोग सम्झेर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो मेरो छोटो भ्लगबाट बिदा हुन्छु। फेरि अरू यस्तै यस्तै अपडेटहरू लिएर आउनेछु भन्दै see you next vlog, bye bye.